पुरा पहिले त रिस उठ्यो, म क्रिस्चियनमा लाग्दैन भन्यो होइन।
ख्रिस्टियन।
तर उसमा चाहिँ मुक्ति छैन, मैले सबै थाहा पाइसक्यो, मुक्ति र उद्धार चाहिँ छैन।
हजुर
मेरो बाबा बुवा हाम्रो पुरा धार्मिक थियो, अलिक नपढ गरेर म के अरे परमेश्वर आराधना चाहिँ म आउँछु भन्दा 73 भइसक्यो, अब के भन्नु।
हजुर, आउँछु।
भत्ता पैसा पाएर रक्सी जाँड खाएर मैले कति सम्झाएको त्यो पनि हाम्रो सड्दा यहाँको अहिले उसको छोरा बिरामी छ, तर टेरेन क्या, ऊ रक्सी खाएर बिचरा नालामा पर्यो होइन।
हजुर,
त्यतिखेर मेरो कुरा सुनेदिए पनि त तिनीहरू बाँच्थ्यो नि।
बस।
रक्सी जाँड सबैजनालाई नखानु हाम्रो दाजुभाइ दिदीबहिनीहरू।
बिलिभर्स मिडिया हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरू, जय मसीह। आज फेरि अर्को एकजना व्यक्तित्वसँग हामी गफ गर्दैछौँ। हामी यस युट्युब च्यानलमा परमेश्वरसँग जीवन बिताउने व्यक्तित्वहरू, जसले परमेश्वरको निम्ति सङ्घर्ष गरे, विश्वासी जीवन जिइरहँदाखेरि परमेश्वरका कामहरू गरे, जसको जीवन आफै गवाही छ, उहाँहरूका गवाहीहरू सुन्छौँ। उहाँहरूले विश्वासी जीवनमा गर्नुभएका कार्यहरूलाई हामी यस कार्यक्रममा प्रस्तुत गर्दछौँ। आज हामीसँग एकजना अतिथि हुनुहुन्छ, जो येशू ख्रीष्टले साँच्चै नै मानिसलाई भन्नुभयो, जाऊ र सारा संसारमा गएर सुसमाचार प्रचार गर। उहाँ एकजना विश्वासी हुनुहुन्छ, धेरै पहिले परमेश्वरलाई विश्वास गर्नुभयो र उहाँले आफ्नो जीवनमा धेरै आत्माहरू जित्नुभएको छ। एकदमै मानिसहरूले नपत्याएको सन्थाल परिवारबाट उहाँ हुनुहुन्छ। उहाँ हुनुहुन्छ यरुसलेम बिलिभर्स इस्टर्न चर्च भद्रपुरका विश्वासी फागुलाल मुर्मु। आज हामी उहाँसँग कुरा गर्ने गर्नेछौँ। तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत छ। जय मसीह। आराम हुनुहुन्छ?
आराम
आज तपाईँसँग तपाईँले आफ्नो जीवनमा गर्नुभएका जति पनि परमेश्वरको निम्ति गर्नुभएका कार्यहरू छन्, ती कार्यहरूको बारेमा केही तपाईँसँग हामी जान्ने इच्छा गरेका छौँ र केही कुराहरू म तपाईँसँग सोध्छु। सबैभन्दा पहिले त म तपाईँलाई के सोध्न चाहन्छु भने, तपाईँ एउटा सन्थाल घरानाको व्यक्तित्व हुनुहुन्छ, सन्थाल परिवारमा हुनुहुन्छ, तपाईँहरूको आफ्नै संस्कार संस्कृति थियो होला। विश्वास तपाईँले कसरी गर्नुभयो, कसरी तपाईँले चाहिँ येशू ख्रीष्टलाई चिन्नुभयो, केही मलाई भनिदिनुहुन्छ?
भनिदिन्छु।
हजुर
अब फर्स्टचोटि हाम्रो उसमा नयाँ करारको त्यो बाइबल थियो, त्यसमा मेरो श्रीमती के अरे उहाँ हुँदा, यहाँ होइन उहाँ हुँदा त्यतिखेर
हजुर, तपाईँ पहिले जहाँ बस्नुहुन्थ्यो त्यो ठाउँमा हुँदा
हुँदा अनि एउटा कागज दिएको थियो त्यो नयाँ करारको बाइबल। अनि त्यो दिँदा दिँदा मेरो श्रीमतीमा सेवा जानु थाल्यो। फर्स्टचोटिको कुरो।
तपाईँले त्यो बाइबल कसले दियो? सुरुमा बाइबल तपाईँले कहाँबाट प्राप्त गर्नुभयो नयाँ करार बाइबल?
फादर र ऊ थियो, अर्को एउटा उसँग साथी थियो, तर
सुसमाचार सुनाउन चर्चबाट मानिसहरू आए। हजुर
त्यो दुईजना फादर र अर्को साथी थियो।
हजुर
अनि उसँग दियो त्यो नयाँ करार।
हजुर
त्यसपछि हाम्रो श्रीमती जाँदै थियो, अनि म त त्यतिखेर विश्वास गरेको थिएन।
हजुर,
अनि मेरो श्रीमती जाँै आए गर्थ्यो। अनि मेरो हामीलाई बुढाबुढी सल्लाह गर्यो। अनि हामीलाई पुरा पहिले त रिस उठ्यो, म क्रिस्चियनमा लाग्दैन भन्यो होइन।
ख्रिस्टियन। हजुर
अनि होइन, मेरो साथीहरूतिर मेरो बुढियालाई भन्यो एकपल्ट सुनाउनु जानु, राम्रो इच्छा छ भने अनि पछाउँ भन्यो होइन।
हजुर,
हामी पस्छु, हामी त राम्रो लाग्यो भन्यो। अनि म यसो विचार गर्यो, एकपल्ट हामी घरमा सल्लाह भएको छैन, अनि एकपल्ट लु अब म जान्छु।
छैन,
ओ होइन, त्योभन्दा अगाडि हाम्रो बुढाबुढीको बाइक रूप आयो, यसमा विवाद झगडा भयो।
झगडा भयो।
झगडा भएर हामी त्यतिखेर हाम्रो दाइ पनि थियो, अरू अरू समाजलाई पनि थियो, के अरे त्यो विश्वास नगरेको मानिस, त्यसलाई मैले भने है यस्तो यस्तो भयो, अनि हामीलाई झगडा परेर विवाद हाम्रो बिचमा पर्यो।
हजुर, पऱ्यो
अनि होइन एकपल्ट जानु नि त भन्यो। अनि म त्यसपछि सेवा गयो उहाँ त्यो चर्चमा, उहाँ भाडामा बस्थ्यो।
चर्चमा। हजुर,
अनि त्यहाँबाट अनि त्यो वचन मैले सुनायो, राम्रो सुन्यो हामीलाई। अनि बिस्तारै बिस्तारै हामी भित्र छुयो, होइन यसमा त मुक्ति छ, मुक्ति छ होइन। अनि त्यसपछि हामी यसमा अब लाग्यो, विश्वास गर्नुभयो।
विश्वास गर्नुभयो। अलिकति रोकेँ, यस फेरि आउँछु। विश्वास गर्नु अगाडि तपाईँ कस्तो हुनुहुन्थ्यो, के थियो?
विश्वास गर्नु अगाडि त अब अलिक नराम्रो बाटोमा हिँडिराखेको थियो, खाइराखेको पिइराखेको थियो, धुम्रपान भनौँ न, धुम्रपान, बोलीचाली पनि अर्कै थियो, अर्कै थियो।
हजुर, धुम्रपान अर्कै थियो। हजुर,
अब जब त्यहाँ के अरे विश्वासमा बिस्तारै बिस्तारै लाग्यो, अनि वचन सुन्दा सुन्दा अहिले ऊ पनि मनमा अलिक ऊ आयो, राम्रो मन आयो।
आयो,
रक्सी खानु पनि छोड्यो। रक्सी त पहिलेदेखि खानेको थिएन, जाँड चाहिँ खान्थेँ, जाँड खानुहुन्थ्यो।
जाँड खानुहुन्थ्यो।
अनि सुर्ती बिडी पनि खाएको थिएन। अनि त्यस पनि छोड्यो मैले। मेरो श्रीमती पनि पुरा रक्सी खान्थ्यो त्यतिखेर, ऊ पनि छोड्यो।
हजुर,
अहिलेसम्म हामीलाई जाँड रक्सी भनेको खाएको छैन,
विश्वास गरे पछाडि खानु भएको छैन।
खानुभएको छैन। त्यहाँ गए तापनि त्यो चाहिँ एकदम हामीलाई खाएको छैन। बरु अरू अरू चिज खान्छ, त्यो के भन्छ कोकहरू चिसोहरू त्यो चाहिँ खाइराखेको छु।
अब नि तपाईँले हालसम्म अब तपाईँ विश्वासी भइसके पछाडि तपाईँको जीवनमा जो पास्टर, फादर, प्रचारकहरूले गर्छन् नि त्यो काम सुसमाचार बाइबलमा लेख्छ, हामीले सुनेको तपाईँले धेरैवटा आत्मा जित्नु भएको छ।
हजुर हजुर।
कसरी सुसमाचार सुनाउनु भयो र कति आत्मा जित्नु भयो अहिलेसम्म?
अनि त्यसपछि हामी जाइ आइ गर्दा जाइ आइ गर्दा यहाँको पनि मान्छे अर्को धर्ममा लागेको थियो।
हजुर,
यहाँको त्यो छिमेकी अरू अरू के अरे या विनोद अरू अरू आफन्त, अनि उनीहरू अर्को धर्ममा लागेको थियो।
तपाईँको छिमेकीहरू अरू धर्ममा थिए? आफन्त? हजुर
अनि मैले भने होइन, त्यो धर्ममा तपाईँ उयो लागेर केही फाइदा छैन भन्यो हामीलाई।
हजुर।
अनि उनीहरू भन्यो कसरी ए येशु मसीहमा यसो विश्वास छ, मुक्ति छ, उद्धार छ भनेर हामीलाई सुनायो। अनि उनीहरू पनि त्यसपछि मेरो कुरा सुन्यो, सुनेर अहिले ऊ भएको छ, विश्वास अहिले पछाएको छ।
अहिलेसम्ममा तपाईँले के लाग्छ, कतिजना, कति घर, कति परिवारलाई चाहिँ विश्वासमा बचाउनु भयो, कति व्यक्तिलाई?
मेरो हिसाबमा यहाँ 3 घर
हजुर,
अनि यहाँ 2 घर, 5 घर, अनि सुनिल टुडू थियो
5 घर, 6 घर भनेको कतिजना, प्रत्येक घरमा दुई तिनजना, दुई तिनजना गर्दा पनि 20-25 जना।
6 घर।
त्यो चाहिँ तपाईँले सुसमाचार सुनाएर विश्वासमा ल्याउनु भयो।
हजुर हजुर
भनौँ तपाईँका आफन्तहरू सबै विश्वासमा आए,
हजुर
अहिले पनि विश्वासमा हुनुहुन्छ सबैजना।
यसो हजुर हजुर।
अनि तपाईँले विश्वास गरेपछि तपाईँलाई गाह्रो भयो कि भएन? अरू तपाईँका छिमेकीहरूले, अरू मानिसहरूले तपाईँलाई, अब तपाईँहरू त सन्थालको आफ्नै धर्म छ होइन तपाईँहरूको?
ए कोही कोही त अलिक भन्यो धर्म अब छुट्यायो, ऊ भयो, अब यसमा लाग्यो। एक दुई शब्द त हाम्रो बाबाआमा पनि भन्यो, दाइ पनि थियो, तर अब भनेर के ऊ हुन्छ होइन।
हजुर
अहिले त त्यसमा अब उनीहरू पनि छैन, मेरो बाबाआमा पनि।
हजुर।
अनि मैले अहिले यसमा अब दिइराखेको छु।
विश्वासी भएकै कारणले तपाईँलाई त्यस्तो दुःख चाहिँ भएन, मान्छेले गाली गलौज गरे।
भएन भएन।
अब पुरानो धर्म छ नि तपाईँहरूको, सन्थालको त आफ्नै छ नि, त्यो धर्म छोड्न कतिको गाह्रो भयो?
हजुर, त्यसमा गाह्रो त अलिक दिन त लागेको थियो, तर उसमा चाहिँ मुक्ति छैन। मैले सबै थाहा पाइसक्यो, मुक्ति र उद्धार चाहिँ छैन।
हजुर
मेरो बाबा बुवा हाम्रो पुरा धामी थियो, त्यसमा पनि पुरा देवी देवता के के आफ्नो कुल देवता थियो, तर एउटै पनि भनेन यो हाम्रो स्वर्ग जाने यो जो येशू ख्रीष्ट क्रुसमा बलिदान भयो त्यस्तै चाहिँ भन्नु भएन मेरो बाबु।
हजुर
देवता त थुप्रो थियो, तर मुक्ति दिन उद्धार दिन स्वर्ग लानु केही भनेन पनि मेरो बुवा। अनि मैले यसमा अहिले डर, मैले पहिले त उसमा थियो कि अन्धकारमा थियो क्या, अन्धकारमा
हजुर। जब येशूलाई पाउनुभयो उज्यालोमा हुनुहुन्छ, येशू उद्धारकर्ता हुनुहुन्छ।
उज्यालोमा, किनभने हाम्रो निम्ति होइन, त्यही त।
हजुर, तपाईँ धामीको छोरा, बुवा धामी हुनुहुन्थ्यो,
धामी त्यत्रो धामी झाँक्री भनौँ थियो, कति एउटा सिलौटो दबाई पिसेर के के गर्दा कति उ गरेको थियो, तर कोही पनि देवी देवता नाम मेरो थाहा छ, तर अहिलेसम्म उ गरेको छैन पनि। उनीहरू हुँदा पनि कोही के अरे मुक्ति दिने उद्धार दिने कोही देवताहरू थिएन,
येशू ख्रीष्ट बाहेक अरू छैन।
बाहेक छैन।
अब तपाईँले मानिसहरूलाई सुसमाचार सुनाउँदा, तपाईँ क्रिस्चियन भनेर हिँडिरहँदाखेरि तपाईँहरूको सन्थालको ठुलो समुदायले मा अब तपाईँ त धामीकै छोरा, धामीको छोरालाई त झन् अप्ठ्यारो पनि होला, अब चर्च जहिले जाने आउने गर्नुको चर्चका कुराहरू छन्।
हजुर।
तपाईँको बुवाले चाहिँ विश्वास गर्दाखेरि तपाईँले केही भन्नु भएन?
उनीहरू वृद्ध अवस्थामा थियो, उनीहरू भन्यो जे गर, अब म त यसमा उ भयो, अब अलिक दिनमा छु, म रहँदैन, अब अरू तपाईँले जे जे गर्नुहुन्छ त्यही गर्नु भन्यो।
हजुर, चर्चमा नि, अब चर्चमा नियमित गइरहँदाखेरि, सेवा सङ्गति अब जाँदाखेरि तपाईँको मनमा कतिको आनन्द शान्ति आउँछ,
मेरो त शान्ति, खुसी लाग्छ, खुसी।
खुसी लाग्छ? तपाईँ क्रिस्चियन भएकोमा खुसी हुनुहुन्छ। अब धेरै मानिसहरू विश्वास गरिरहेका छैनन्,
पढेको छैन, बाइबल त पढ्न खोज्छु तर हाम्रो ऊ गर्नु आउँदैन। प्रार्थना चाहिँ आउँछ फेरि, किन म पढ्नु त छैन, म
हजुर, पढाइ लेखाइ कम छ,
कम छ, प्रार्थना चाहिँ आउँछ,
प्रार्थना गर्नुहुन्छ, गाउँमा सङ्गति गर्नुहुन्छ।
गर्नुहुन्छ।
तपाईँको गाउँमा तपाईँ एक प्रकारको लिडर नै हो। यो गाउँमा तपाईँको घर चाहिँ।
किनभने अलिक नपढ गरेर म के अरे परमेश्वर आराधना चाहिँ म आउँछु।
अब यो सुसमाचार सुनाउनुहुन्छ नि, तपाईँ सुसमाचार सुनाएर हिँड्नुहुन्छ, धेरै परिवारलाई विश्वासमा पनि ल्याउनु भएको छ, आफै नपढेर पनि धेरै परिवारलाई बिस्वासमा जित्नु भएको छ। कसरी तपाईँलाई सुसमाचार सुनाउन आयो? परमेश्वरको प्रेरणाबाट आयो त चर्चबाट तपाईँले
त्यही त हो, यसमा मुक्ति छ, उद्धार छ। अब कुनै यो देवी देवता पछि राखेको छ, तर यसमा म बाहेक कोही छैन यो संसारमा, मैले भन्नु क्या।
मान्छेहरूलाई भन्नुभयो, पत्याए मान्छेहरूले र उनीहरू विश्वासमा आए,
भन्नु पत्याए। नभए मेरो बुढिया पनि एकजना के अरे हाम्रो सुम्दिनी पर्थ्यो, उनीहरू पनि अहिले पहिले पुरा श्रेष्ठ थियो, यहाँबाट बोकेर लगेको उहाँ, त्यो पनि विश्वासै गरेको थियो, तर उसको बुढो बाहिरमा आएर फेरि फर्कियो, त्यो चाहिँ फर्कियो उनीहरू।
विश्वासबाट फर्के, तर विश्वासमा कुनै दिन ग्रहण गरेका थिए, प्रभुलाई गर्नुभयो।
ग्रहण गरेको थियो पुरा, तर ऊ बुढो चाहिँ मानेन क्या।
हजुर, येशू प्रभु को हुनुहुँदो रहेछ?
हजुर,
येशू प्रभु चाहिँ को हुनुहुन्छ?
यीशु प्रभु चाहिँ अब ऊ के अरे कन्या मरियमबाट ऊ पवित्र उसमा जन्मिनु भयो, त्यो चाहिँ हाम्रो प्रभुका प्रभु राजाका राजा थियो।
राजा, राजा हुनुहुन्छ। अहिले यरुसलेम बिलिभर्स चर्च भद्रपुरमा सङ्गति गर्नुहुन्छ।
हजुर,
अब धेरै मान्छेले विश्वास गरेका छैनन्, धेरै मान्छेहरू अहिले पनि सङ्गति नपाएर छटपटाइ, तपाईँहरूकै समुदायका धेरै मान्छेहरू होइन पछाडिएका छन्। विश्वास गरेपछि के लाग्छ, अहिले विश्वास गर्ने परिवार र नगर्ने परिवारमा केही फरक भिन्नता छ? तपाईँको गाउँमा केही देख्नु भएको छ?
भिन्नता छ, देखेको छु।
अलिकति भनिदिनुहोस्, केही भिन्नता छ तपाईँको घर र विश्वास नगर्ने घरमा केही भिन्नता छ?
भिन्नता भने भिन्नता छ, किनभने उद्धार र मुक्ति पनि एउटा होइन।
एउटा भयो,
मुक्ति अब एकछिन त यो माटोको शरीर त माटोमा मिल्छ होइन।
मिल्छ,
अब हाम्रो के अरे के भन्छ, मरिसकेपछि हाम्रो त शान्ति के अरे एउटा के भन्छ त्यो शान्ति प्रार्थना, त्यो हामी क्रिस्चियन त्यहाँ राख्छ। तर हामी त केही त्यतिखेर पनि केही भोज लाउँछौँ, तर बलिदान भनेको बाख्रा साख्रा केही चढाउँदैन होइन। त्यो संसारिकको चाहिँ त्यो दिन अरे कुखुरा बाख्रा अरुवा उनीहरू
त्यो उनीहरूको धार्मिक विधि विधान त्यो पर्यो।
त्यो पऱ्यो।
अब त्यो सँगै नि अब यो छ नि फागुलालाई, अब विश्वासीको घर र अविश्वासी घरमा जस्तै तपाईँहरू जाँड रक्सी खानुहुन्न, कति त्यो एउटा सभ्य जाँड रक्सी खाने घरमा दिने कुटाकुट झै झगडा के छ त्यस्तो देख्नु भएको छ?
देखेको कति देखेको छु, देखेको छु।
विश्वासी र नविश्वासी भएर तपाईँको छिमेकमा त्यो भइरहँदा
छिमेकीको पनि यो संसारमा भनौँ न, संसारमा जतिजना अन्धकारमा छ अहिले पनि, छिमेकीमा पनि अरू अरू ठाउँमा पनि
बस हजुर पनि झै झगडा, घरमा शान्ति छैन, रक्सी खान्छ, जाँड खान्छ, छोराछोरी स्कुल राम्रो पढाउन सकेको छैन होइन, रक्सीमा खर्च गरिरहेको छ।
झै झगडा भएर शान्ति छैन। हजुर,
तर त्यो भइरहँदाखेरि तपाईँ र तपाईँको परिवारले विश्वास गरिरहँदा त ती कुरा तपाईँहरूले छोड्नुभयो, ती खानेकुराहरू छोड्नुभयो, घरमा शान्ति आएको छ।
शान्ति आएको।
यो सबै येशूलाई विश्वास गरेको कारणले हो नि।
हजुर, हाम्रो मालदोमा एकजना हाम्रो दाइ छ, उनीहरू विश्वास गरेको छैन, अहिलेसम्म शान्ति छैन। अहिले म कहिले कहिले जान्छु, म भन्छु यसैमा लाग्नु, तर टेर्दैन हाम्रो भतिज छोरा, मान्दैन।
मान्दैन, उसलाई संसारै रमाइलो छ।
किनभने संसारमा त्यही नराम्रो चिज खानु पाइराखेको छ।
अब नि परमेश्वरलाई विश्वास नगर्नु भएको भए चाहिँ तपाईँको सुसमाचार आयो, कसैले सुसमाचार सुनायो, तपाईँले विश्वास गर्नुभयो, तपाईँको श्रीमतीले गर्नुभयो, परिवारले गर्नुभयो, आज आनन्द शान्ति छ। यदि प्रभुलाई विश्वास नगर्नु भएको भए तपाईँ के हुनुहुन्थ्यो होला, कस्तो लाग्छ सोच्दाखेरि?
ए त्यतिखेर मेरो सोच र उसमा त मेरो श्रीमती त्यतिखेर विश्वास नगरेपछि त हामी सबैजना त्यतिखेर हाम्रो स्वर्ग हुन्थ्यो रक्सी जाँडले।
हजुर, जाँड रक्सी धेर खाएर तपाईँहरू संसारबाट बिदा भइसक्नुहुन्थ्यो। प्रभुलाई पाएको कारणले जाँड रक्सी छोड्नुभयो, त्यो कारणले आज पनि आनन्द शान्ति छ र जीवित भएर प्रभुलाई माया गर्नु पाउनु भएको छ।
ए छोड्नु भयो आनन्द।
कति राम्रो आशिष। अब तपाईँ बाँच्नुभयो, तपाईँको श्रीमती बाँच्नुभयो, तपाईँहरू जाँड रक्सी धेरै खानुहुन्थ्यो, प्रभुलाई पाएको कारणले, कसैले सुसमाचार सुनाएको कारणले तपाईँहरू जीवन फर्क्यो।
हजुर,
तपाईँ आज पनि सुसमाचार सुनाएर हिँड्नुहुन्छ। के यही सबै अरू बाँचुन् तपाईँहरू जस्तै भनेर हो, अरू मान्छे बाँचुन् भनेर?
हजुर,
अब अन्त्यमा धेरै मान्छे तपाईँ सुसमाचार सुनाउनुहुन्छ, अघि नै भने यो ठाउँमा तपाईँले धेरै मान्छेलाई गइरहनु भएको छ। यो सन्थाल बस्तीमा तपाईँ एउटा लिडर जस्तो पनि हुनुहुन्छ। यरुसलेम बिलिभर्स क्रिस्चियन चर्च तपाईँ सङ्गति जानुहुन्छ नियमित, धेरै मान्छेलाई सङ्गति जान प्रेरणा दिनुभएको छ। अझै पनि धेरै विश्वास नगरेर तपाईँको छिमेकमा, हाम्रा छिमेकमा धेरैजना छन्। यो भिडियो हेर्ने धेरैजना मान्छेहरूले तपाईँले आफ्नो समुदायलाई, विशेष गरेर तपाईँकै समुदाय सन्थाल बस्ती हाम्रो देशमा अलिकति पछाडिको नै भनिन्छ, तर आज त धेरै अगाडि पुगिसके हाम्रो नेपालमा। तर पनि धेरैजना अझै पनि विश्वास गर्न गाह्रो मानिरहेका, जाँड रक्सी खाएर हिँडिरहेका छन्। उनीहरूलाई तपाईँ के भन्नुहुन्छ? विश्वास नगरेका अन्य जातिहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
म अहिले के भन्छु, अब भन्दा भन्दा थेतर भइसक्यो, अब के भन्नु, हेर्छु अब कति सुनाउनु होइन। अब यहाँ छिमेकी हाम्रो साडु दाइ हुन्थ्यो, यहाँ बिचरा भत्ता पैसा पाएर रक्सी जाँड खाएर मैले कति सम्झाएको त्यो पनि हाम्रो साडु दाइ यहाँको।
हजुर,
अहिले उसको छोरा बिरामी छ, तर टेरेन क्या, ऊ रक्सी खाएर बिचरा नालामा पर्यो होइन। त्यतिखेर मेरो कुरा सुनेदियो पनि त तिनीहरू बाँच्थ्यो नि, त्यो यहाँको यहीँको कुरो गर्थ्यो गाउँको।
बाँच्थ्यो तपाईँको गाउँको कुरा, तपाईँको कुरा
कति मैले सम्झाउँ, कति हामी मिल्थ्यो, ऊ रक्सी खाने म ए साडु दाइ यसो गर्ने,
हजुर भनेको तपाईँको मिल्ने साडु दाई तपाईँको कुरा नसुन्दा अथवा प्रभुलाई नचिन्दा जाँड रक्सीमा रुमल्दा रुमलिँदा संसार छोड्नु पर्यो,
छोड्नु पर्यो। यो त नजिकको कुरा, हिजो अस्तिको कुरो भर्खर।
भर्खरै कुरा। भनेपछि एकचोटि सबैलाई तपाईँले भनिदिनुहोस् कि प्रभुमा शान्ति छ, यो जाँड रक्सी खराब कुरा हो, यो खान हुँदैन, तर तपाईँले प्रभु येशूमा एकचोटि तपाईँले सबैले यो भिडियो जस जसले हेर्नुहुन्छ उहाँहरूको लागि एकचोटि तपाईँले भनिदिनु।
रक्सी जाँड सबैजनालाई नखानु, हाम्रो दाजुभाइ दिदीबहिनीहरू पनि त्यसबाट धेरै उयो छ, के अरे आफ्नो आत्मा यो रक्सी जाँडले भित्रभित्र खिँदैछ, त्यसमा चाहिँ यसबाट टाढो छोड्नुहोस् भनेर हामी तपाईँसँग हामी बिन्ती गर्छौँ।
प्रभु येशूलाई विश्वास।
विश्वास गर्नुहोस् यीशु मसीह प्रभु येशूमा।
तपाईँ व्यस्त हुनुहुन्छ, व्यस्तको बावजुद पनि तपाईँले हामीलाई समय दिनुभयो र विशेष तपाईँसँग हामी आभारी छौँ कि तपाईँ चाहिँ यस ठाउँमा सन्थाल परिवारमा एउटा पिछडिएको जातिबाट पनि तपाईँले प्रभुलाई विश्वास गर्नुभयो र त विश्वास मात्रै गर्नु भएन, धेरैलाई तपाईँले विश्वासमा ल्याउनु भयो। त्यस कारण पनि परमेश्वरको आज्ञा मानेर हिँड्नु भएको छ। अनि तपाईँले अघि नै भन्नुभयो विश्वास नगरेको म र मेरो श्रीमती सायद हुँदैन थियौँ, जाँड रक्सीले नै हामीलाई खाइसक्थ्यो, तर आज त्यो जीवन छोडेर यो जीवन आउनु भएको छ। परमेश्वरले तपाईँलाई आशीर्वाद दिनुभएको होस्। हामीलाई समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। जय मसीह। आजको यस एपिसोडमा हामीले एकजना सन्थाल परिवारका व्यक्ति जो सन्थाल परिवारमा हुर्कनुभयो, सन्थाल संस्कारमा हुर्किनुभयो र सन्थालै संस्कारमा हुर्किरहँदा कुनै न कुनै एउटा बखतमा उहाँले सुसमाचार पाउनुभयो अनि त्यो सुसमाचार पाएपछि उहाँ चर्च गएर विश्वास गर्नुभयो र विश्वास गरेको कारणले उहाँले आफ्नै मुखले भन्नुभयो कि यदि म विश्वास गरेको थिइनँ भने यो संसारमा हुने थिइनँ। परमेश्वरलाई चिन्दाको परिणाम हो यो। उहाँले जाँड रक्सी सम्पूर्ण कुराहरू खाने बानी छोडेर प्रभुलाई विश्वास गर्नुभयो र विश्वास गरेर धेरै मानिसहरूलाई फेरि विश्वासमा फर्काउनु भयो, धेरै उहाँका जातिहरूलाई सुसमाचार प्रचार गर्नुभएको छ। यस्ता व्यक्तित्व फागुलाल मुर्मुसँग आज हामीले कुराकानी गरेका छौँ। तपाईँको क्षेत्रमा पनि यस्ता गवाहीहरू छन्, हामीलाई भन्नुहोस्, हामी प्रस्तुत गर्नेछौँ र अरू मानिसहरूलाई यसले सुसमाचार बन्नेछ। यहाँसम्म आउनुभयो, हाम्रो यस युट्युब च्यानललाई तपाईँले अवश्य पनि सब्सक्राइब गर्न नभुलिदिनु होला, सब्सक्राइब लाइक गरिदिनु होला। हामी फेसबुकमा छौँ, इन्स्टामा छौँ, हामीलाई पछ्याउनुहोस्। आउने एपिसोडमा नयाँ व्यक्तित्वसँगको नयाँ कुराकानी लिएर आउने नै छौँ। तपाईँहरू सबैलाई धन्यवाद। जय मसीह।